बालेन प्रधानमन्त्री बन्छन्, बहुमत आउँछ रासपाको,
असम्भव, असम्भव,
नेपाली जनताले पत्याउँदैनन्, रुचाउँदैनन्,
असम्भव। ल मैले असम्भव भन्दै सिधीको कुरा, अब बहस गर्ने कुरै छैन।
पहिले पार्टी पनि बन्दैन त्यो।
जुन दिन त्यो जितेर आएछ अनि मसँग इन्टरभ्यू लिन आउनुहोस्।
किन बालेनहरूले अथवा भनौँ रासपाले किन भोट पाउँदैनन्?
त्यो राष्ट्र विरोधी गठबन्धन हो, यो अमेरिकालाई ल्याउने गठबन्धन हो, अमेरिकन इन्ट्रेस्टको लागि बनेको गठबन्धन हो, यो भारत र चाइनालाई लडाउने गठबन्धन हो।
ए
यो दलाई लामाको त्यो धर्मशालामा होइन, धर्मशालाबाट भारतले यहाँ ल्याइदिने हो।
फ्री तिब्बत मुभमेन्टलाई सहयोग गर्ने हो। ए ए
दलाई लामालाई यहाँ ल्याएर राखेर यहाँ बुद्धिस्टहरू र अरू धर्मको बिचमा धार्मिक द्वन्द्व गराउने यो गठबन्धन हो,
ए श्याम बस्नेत बुवा, तपाईँले चाहिँ जस्तो अहिले यो लुसिफरको यो एमसिसीवादीहरूको सरकार भनेर धरानका मेयर हर्क साम्पाङले भन्नुभएको छ नि, म कसैसँग मिल्दैन, म राष्ट्रियता पक्ष माटो पक्ष उभिन्छु भन्नुभएको छ। ठ्याक्कै उहाँले भने जस्तै यो सरकार त्यसो भए यो तपाईँले भने चाहिँ अमेरिकालाई वैधानिक रूपमा नेपालको स्वाधीनतामाथि प्रहार गर्नको लागि खुलमखुला दिने खालको यो यिनीहरूको यो गठबन्धन हो त्यसो भए।
पक्का हो नि। त्यसैले त अहिले हर्कलाई ल्याउन खोज्दैछन्। हर्कलाई नल्याइकन यिनीहरू सहरभन्दा गाउँ पस्न सक्दैन, सहरभन्दा गाउँ पस्न सक्दैन।
त्यही भएर सुदनले हर्कलाई पनि ल्याउँछ भन्दैछन् होइन?
अब ल्याउँछन् ल्याउँदैनन्, अमेरिकाको प्रेसरमा हर्क पर्छन् पर्दैनन् त्यो हामीलाई हेर्न बाँकी छ। तर BRC भन्छन्, भारत रसिया चाइना।
हो
अस्ति रसिया र पुटिन र मोदीको त कुरा भएर उनीहरूले 19 बुँदे सहमति गरेका छन्, एग्रिमेन्ट गरेका छन्, डिफेन्स प्याकेज गरेको छ, हो कि होइन?
हो ओहो ओहो
र यसमा चाइना पनि छ।
हो
भारतको प्रधानमन्त्री मोदीले हाम्रो सुशीला कार्कीलाई प्रधानमन्त्री हुँदाखेरि दिएको शुभकामना सन्देशमा नेपालमा शान्ति र स्थिरताको लागि अटल समर्थन छ भनेको थियो कि थिएन?
ओहो त्यो थियो हो।
अटल भनेको के हो भने कुनै हालतमा पनि हामी शान्ति र स्थिरता बाहेक अरू चिज तिमीहरूले गर्यौ भनेदेखि हामी जे पनि गर्छौँ भनेको हो, जे पनि गर्छौँ भनेको हो।
मान्छे रवि बालेन कुलमानलाई मिलाइदिएकै हुनु अन्तर्राष्ट्रिय शक्तिले हो, विदेशी शक्तिले हो,
के को अन्तर्राष्ट्रिय भने अमेरिकन शक्ति, डिप स्टेट, भारतका विपक्षी दलका नेताहरू होइन, भारतका पनि विपक्षी दलका पार्टीहरू हो, कङ्ग्रेस आइके इन्डिया गठबन्धन, त्यो भयो आतङ्कवादी बिचौलिया सबैले नगरिकन त हामी नेपालीलाई त दबाउन सक्दैन।
पश्चिमाका खेमाको होइन, कङ्ग्रेस है निकट
अमेरिकाले पाकिस्तानबाट बङ्गलादेशबाट मोदीलाई फ्याल्न सकेन।
हो हो
अब नेपालबाट हामी त सनातनी हो, हामी कहाँमा उनीहरू आइसकेपछि हाम्रो सभ्यता आस्था संस्कृतिमा उनीहरूले प्रहार गर्छन्।
हो
त्यो प्रहार गर्दा अहिले बङ्गलादेशमा दुईटा हिन्दू मर्दाखेरि अहिले हाम्रो नेपालमा पनि त्यसको विरोध प्रदर्शन भएको छ कि छैन? तराईमा, भारतमा त हरेक सहरमा भएको छ, हो कि होइन?
हो ठाउँ ठाउँमा भएको छ। हो हो
त्यहाँका 2 करोड हिन्दू र क्रिस्चियन्सहरूले शरण मागिसके, बोर्डर खोलिदेऊ, हामी त्यहाँ आएर बस्छौँ, यहाँ शान्ति हुन्छ अनि हामी फर्किन्छौँ भनेर भनिसके।
हो हो
भारतीयहरूले के भनेको छ भने हामी कहाँमा 3 करोडभन्दा बेसी बङ्गलादेशी छ, तिनीहरूलाई पठाइदेऊ वापस, ती 2 करोडलाई ल्याऊ भनेर भनिसक्यो नि। यो त आन्दोलन भइसक्यो।
हो हो अनि
त्यो आन्दोलनले नेपाललाई छुँदैन। नेपालमा 3 करोड बङ्गलादेशी मध्ये भागेर अहिले 25 लाखभन्दा बेसी आइसक्यो। अनि यहाँबाट आतङ्कवादी क्रियाकलाप, भारतमा हिन्दू मुस्लिम दङ्गा फसाद सुरु गर्यो। यहाँबाट चाहिँ त्रिभुवन एयरपोर्टबाट सुन, ड्रग्स कति भन्नु तपाईँहरूलाई, त्यो सबै ती भारतलाई अस्थिर गराउनलाई यो डिप स्टेट अमेरिकनहरूले गरेको, आतङ्कवादीले गरेको भनेर म भन्दैछु।
हो
अब त्यही चिज नेपालबाट हुँदैछ, त्यो नहोस् चाइना र भारतले त्यो चाहेको, किनभने उनीहरूको रिलेसन राम्रो छ, अमेरिकासँग टक्कर लिनु छ।
हो
हामी 1100 किलोमिटर त हामी त बोर्डर हो नि, हामी बङ्गलादेश होइन, श्रीलङ्का होइन, हामी मालदिप्स होइन कि हामीलाई नटेकिकन न भारत चाइना पस्न सक्छ न चाइना भारत पस्न सक्छ।
हो
हामी त बिचको पर्खाल हो नि, हामीलाई त भत्काउनु पर्यो कि परेन?
हो
अनि यो पर्खाल नभत्कियोस्, बरु पर्खाले रहोस् भनेर उनीहरूले यो गरेको। अस्ति 24 गतेको आन्दोलनको दिन त्यहाँ TOB लगाएको छापेको ज्याकेट लगाएर 100वटा कि कतिवटा बुलेट मोटरसाइकलले त्यहाँ घुमाएको थियो कि थिएन?
हो हो, इस्टर्न पुरै देखाएको थियो, तिब्बतियन ओरिजिन ब्लड भन्ने है, टिओबी हो, तिब्बतियन।
अनि हो त। अनि त्यो हुने बित्तिकै चाइनाले तिब्बतको बोर्डरमा सेना ल्याएर राख्नु पर्यो।
ओहो हो।
अनि त्यस्तो सेन्सिटिभ चिजमा यसरी जिस्केर हामीलाई एउटा बालेनको अनुहार देखाइदिएर, रविको अनुहार देखाइदिएर, कुलमानको अनुहार देखाइदिएर हामीलाई भुल भुलाउन सक्दैन क्या।
मान्छे यहाँ चाहिँ अहिले रवि बालेन कुलमान मिलाएर युक्रेनका राष्ट्रपति जेलेन्स्की जस्तै खडा गरिँदैछ, जो पश्चिमाका हालीमुहाली हुने देश ध्वस्त हुने अवस्था आउँदैछ पनि भन्छन्। यहाँ पनि नयाँ जेलेन्स्की खडा गर्न यिनीहरू तिनजना मिलाउन्।
जेलेन्स्की भन्दा खतरनाक
ए जेलेन्स्की भन्दा खतरनाक अझै
खतरनाक। त्यहाँ त अलिकता रसियालाई जमिन दिएपछि पुग्यो, यहाँ त हामी युक्रेन हुन्छौँ, युक्रेन अरे गाजा हुन्छ, गाजा
हो गाजा। ए पुरै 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 जनताको नि नाश, भौतिक सम्पत्तिको नाश, पुरै अस्तव्यस्त तहस नहस।
तहस नहस हुन्छ।
यति बेला मसँग संवाद गर्नको लागि राजनीतिक विश्लेषक आदरणीय व्यक्तित्व श्याम बस्नेत हुनुहुन्छ। बस्नेतज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
रवि बालेन र कुलमान एक भए, यसलाई कसरी हेर्नुभयो यहाँले?
ठिक भयो नि, गधा के अरे बाख्रा बाख्राको सङ्ग, भेडा भेडाको सङ्ग भयो नि, ठिकै छ नि।
यसमा केही त्यस्तो उत्साह नेपाली जनतालाई आशाको सञ्चार गर्ने वैकल्पिक शक्तिहरू एक ठाउँमा आयो भनेर कतिपयले त खुसियाली मनाइरहेका छन्। अब दुईटै आउँछ रवि बालेन कुलमान मिल्दाखेरि भनिरहेका छन्, त्यो हुन्छ कि हुँदैन अब?
त्यो गर्न दिनुहोस् न। तपाईँ हामीले 2/3 दिएर सोसियल मिडियामा 2/3 दिएर आउँछ होला त। भोटरले भोट हाल्नु पर्यो, यिनीहरू गाउँ जानु पर्यो, बुथमा बस्नु पर्यो, भोटर ल्याउनु पर्यो, छाप हान्न लाउनु पर्यो, त्यसमा पसार्न लाउनु पर्यो, फेरि गन्नु पर्यो, त्यसपछि रिजल्ट आउँछ।
हो हो
अझै फागुन 21 गते भयो भनेदेखि माघ फागुन चैत 21 गते एक महिनाभन्दा पहिले त रिजल्टै आउँदैन। पहिलो कुरा त फागुन 21 गतेमा चुनाव हुन्छ कि हुँदैन त्यसैमा पनि शङ्का छ, त्यो आफ्नो ठाउँमा छ।
हो हो हो
तर तपाईँहरू जुन वैकल्पिक शक्ति वैकल्पिक शक्ति भन्नुहुन्छ, कसको विकल्प?
हो। काङ्ग्रेस एमाले, नेपाली कम्युनिस्ट पार्टी, प्रचण्ड, केपी ओली र देउबाको विकल्प,
त्यो होइन, त्यसलाई वैकल्पिक शक्ति भन्दैन नि, वैकल्पिक नेतृत्व भन्नु पर्यो होइन।
वैकल्पिक नेतृत्व होइन? हो
शक्ति त 12 बुँदेको विकल्प पो हामीले खोजेको त, शेरबहादुर ओली प्रचण्डको विकल्प खोजेको होइन।
ए हो
तपाईँ 12 बुँदेभित्रै बसेर, यही संविधानभित्र बसेर, यही राजनीतिक फ्रेमवर्कभित्र बसेर तपाईँ चुनाव लड्नुहुन्छ, राजनीति गर्नुहुन्छ, तपाईँ कसरी विकल्प हुनुभयो? हामी 20 वर्षको यो कुशासनको विकल्प खोजेको।
हो हो
यो कुशासनको को आधार के हो भनेदेखि यो संविधान हो, यो व्यवस्था हो, यो खर्चले धान्न नसक्ने लुट्ने व्यवस्थाको हामीले विरोध खोजेको हो नि।
हो
शेरबहादुरको ठाउँमा बालेन आएर लुटोस् भनेर हामीले खोजेको होइन। बालेन आउँदाखेरि लुट्ने नलुट्न पाउने व्यवस्था होस् त्यो पो खोजेको हामीले। व्यवस्था त उही पायौँ नि, अनि कताबाट विकल्प भयो र तपाईँ विकल्प विकल्प भन्नुहुन्छ? यो 12 बुँदेभित्रको शक्ति सन्तुलन हो। यो
यसले खास केही परिणाम अथवा नेपाली जनतामा त्यस्तो उनीहरूको जे आकाङ्क्षा परिवर्तनको आकाङ्क्षा त्यो पुरा हुँदैन त्यसो भए।
के के परिवर्तन आउँछ? त्यही व्यवस्थाले लुटेको हामीलाई 30 वर्ष, त्यही व्यवस्था फेरि आइदिँदाखेरि त्यसले के परिवर्तन आयो? 24 गते भदौको दिन संविधान थियो त, व्यवस्था थियो त, यो सरकार त्यो व्यवस्थाबाट आएको हो त, हो त नि।
हो हो त्यो त डेडलकको अवस्थामा थियो।
त हामीले त नयाँ अन्तरिम संविधान खोजेको थियो, यी पुराना नेताहरूमाथि कारवाही गरेर जेल हाल, अनि परिवर्तन व्यवस्था परिवर्तन गर, जनताको हक अधिकार देऊ, अनि चुनावमा जाऊ, अनि प्रधानमन्त्री हौ भनेको थियो नि त।
हो हो
यसैमा पसेर फोहोर चाटेर आऊ भनेर त भनेको थिएन नि हामी।
84को चुनावलाई 82मा सार्नु मात्रै त होइन, यो त्यत्रो 78 जनाको मृत्यु होइन।
त्यो मात्रै होइन नि, हो त नि। अब भोलि कथं कदाचित यही व्यवस्थाभित्र ओली प्रधानमन्त्री भएर आए भने त 23 गते र 24 गतेको हिंसा र हत्या र आगजनीको जिम्मा त लिएको छ 10 बुँदेमा, छ कि छैन?
हो हो, छ छ, हो।
त्यसैको बलले हामी अहिले सरकारमा छौँ या राजनीति गर्छौँ भनेर भनिराखेको छ।
बालेन कुलमान र रविले पनि जेनजीको आन्दोलनको नेतृत्व भन्नाले त्यो अपनत्व लियो।
जिम्मेवारी त लिइसकेको छ होइन, आफ्नो त लिइसकेपछि त अब त्यो 78 जनाको हत्या, त्यो आगजनी, त्यो नोक्सान त भोलि ओली आयो भने त यिनीहरूलाई जेल हाल्छ नि।
हो। ए भन्नाले अब 78 जनाको हत्यामा भन्नाले यो सबै विध्वंस मचाउने रवि बालेन कुलमानै हुन् भन्ने हिसाबले अब यो भयो। अब त्यो सहमतिले त्यही देखायो।
उनीहरू जित्न सकेनन् भने, जित्न सकेनन् र ओली आयो भने ओलीलाई लगाएको दोष यिनीहरूलाई लगाउनु।
ए रवि बालेन कुलमान चाहिँ जेल जान्छन् त्यसो भयो भने
ओली जितेर आयो भने, ओली या शेरबहादुर जितेर आयो,
होइन? तपाईँले देख्दाखेरि यिनीहरू जसरी मिले, अब हामी एक ठाउँमा आउनुपर्छ भनिराख्दाखेरि बालेनलाई प्रधानमन्त्री पहिले नै अब चुनाव हुने हो कि नहुने, चुनाव भएर पनि जित्ने हो कि नजित्ने हो, नानी पाउनु कहिले कहिले भोटो सिलाउनु अहिले भने जस्तो पहिले शक्ति बाँडफाँड पावर सेयरिङ गरेर यिनीहरूले जसरी एकता गरे, यसमा पनि कतिपयले चाहिँ पुराना शक्ति भन्दा नि पत्लो रूप देखिए यिनीहरू भनेर पनि आलोचना गर्छन्। बुवा, कसरी हेर्नुभयो यो चाहिँ तपाईँले?
त्यो त पक्का हो नि, त्यो त हुँदै हो नि।
पत्लो रूप रहेछ नि यिनीहरू, सत्ता स्वार्थकै लागि हो यो।
नभएदेखि यही सरकार, यो सरकार कसको? यो जेनजीको सरकार हो नि त। उसले बालेनले सिफारिस गरेको सुशीला कार्की प्रधानमन्त्री भएको हो नि, उसैले सिफारिस गरेको गृहमन्त्री भएको हो कि होइन?
हो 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 हो
त यो सरकारले चुनाव गराउँदाखेरि कसको पक्षमा गर्छ? पुलिस कसको हातमा छ, सशस्त्र कसको हातमा छ, आर्मी कसको हातमा छ, प्रशासन कसको हातमा छ, न्यायालय कसको हातमा छ?
हो
जसरी पहिले 24 गते 22 गतेसम्म ओलीको हातमा थियो, त्यस्तै अब बालेनको हातमा हुने भयो।
हो।
अनि बालेनले गराएको चुनावमा निष्पक्ष चुनाव हुन्छ भनेर तपाईँ पत्याउनुहुन्छ?
ए चुनाव निष्पक्ष हुँदैन होइन?
कसरी हुन्छ?
यो सरकारमा त अब कुलमान आफै जस्तो हिजो सरकार नबन्दै थियो सुशील कार्कीले भन्नुभएको थियो यो सरकारमा कुनै पनि राजनीतिक दलमा आबद्ध नभएका मानिसहरूको मात्रै, स्वतन्त्र मान्छेहरूको मात्रै यहाँ अब भन्नाले सहभागिता हुन्छ भन्नुभएको थियो। तर अहिले त जस्तो अहिलेको सञ्चार मन्त्री जगदीश खरेल पनि राष्ट्रसभालाई अलिकति समर्थन गरेको जस्तो उहाँले अस्ति आइतबार अब भनौँ न अब रवि र बालेन मिल्दाखेरि शुभ बिहानी शुभ सुरुवात भयो भन्ने कुरा गरे। अब कुलमान त आफै पार्टीमा उपसभापति दिने गरी 18 जना आफ्नो समानुपातिको सूची पनि रविले मानेपछि त्यहीँ समाहित भए भन्नाले यो सरकार पनि यो स्वतन्त्र सरकार पनि देखिएन होइन?
होइन, स्वतन्त्र होइन, अनैतिक सरकार देखियो नि त।
ए
यसका नेताहरूले कुलमानले हिजै राजीनामा गर्नुपर्ने हो कि होइन? किनभने पार्टीको मान्छे या चुनाव लड्ने मान्छेलाई त सरकारमा नलिने भनेको छ।
हो हो, सुशील कार्कीले भन्नुभएको थियो हिजो।
अनि यो अनैतिक सरकार हो, यो अनैतिक गठबन्धन हो भन्ने कुरा त देखिसक्यो। अब जनताले कसरी पत्याउँछ हेर्दै जानुहोस् न। तपाईँहरूको यो क्यामेरा जुन बोकेर तपाईँहरूले हिँड्नु भएको छ, सबैलाई नाङ्गे पारिदिइहाल्नुहुन्छ नि, किन डराएको?
हो हो हो।
हामी ढुक्क छौँ, यी ठग्नेहरू अब चुनाव जित्न सक्दैन।
बालेन प्रधानमन्त्री बन्छन्, बहुमत आउँछ रासपाको,
असम्भव, असम्भव,
नेपाली जनताले पत्याउँदैनन्, रुचाउँदैनन्,
असम्भव। ल मैले असम्भव भन्दै सिधीको कुरा, अब बहस गर्ने पुरै कुरै छैन।
पहिलो पार्टी पनि बन्दैन फेरि।
जुन दिन त्यो जितेर आएछ अनि मसँग इन्टरभ्यू लिन आउनुहोस्।
किन बालेनहरूले अथवा भनौँ रासपाले किन भोट पाउँदैनन्?
त्यो राष्ट्र विरोधी गठबन्धन हो, यो अमेरिकालाई ल्याउने गठबन्धन हो, अमेरिकन इन्ट्रेस्टको लागि बनेको गठबन्धन हो, यो भारत र चाइनालाई लडाउने गठबन्धन हो, यो दलाई लामाको त्यो धर्मशालामा होइन होइन होइन, धर्मशालाबाट भारतले यहाँ ल्याइदिने हो, दलाई लामालाई यहाँ ल्याएर राखेर यहाँ बुद्धिस्टहरू र अरू धर्मको बिचमा धार्मिक द्वन्द्व गराउने यो गठबन्धन हो,
ए फ्री तिब्बत मुभमेन्टलाई सहयोग गर्ने। ए ए ए श्याम बस्नेत बुवा, तपाईँले चाहिँ जस्तो अहिले यो लुसिफरको यो एमसिसीवादीहरूको सरकार भनेर धरानका मेयर हर्क साम्पाङले भन्नुभएको छ नि, म कसैसँग मिल्दैन, म राष्ट्रियता पक्ष माटोको पक्षमा उभिन्छु भन्नुभएको छ। ठ्याक्कै उहाँले भने जस्तै यो सरकार त्यसो भए यो तपाईँले भने चाहिँ अमेरिकालाई वैधानिक रूपमा नेपालको स्वाधीनतामाथि प्रहार गर्नको लागि खुलमखुला दिने खालको यो यिनीहरूको यो गठबन्धन हो त्यसो भए?
पक्का हो नि। त्यसैले त अहिले हर्कलाई ल्याउन खोज्दैछन्। हर्कलाई नल्याइकन यिनीहरू सहरभन्दा गाउँ पस्न सक्दैन।
सहरभन्दा गाउँ पस्न सक्छ।
त्यही भएर सुदनले हर्कलाई पनि ल्याउँछ भन्दैछन् होइन?
अब ल्याउँछन् ल्याउँदैनन्, अमेरिकाको प्रेसरमा हर्क पर्छन् पर्दैनन् त्यो हामीलाई हेर्न बाँकी छ। तर BRC भन्छन्, भारत रसिया चाइना।
हो।
अस्ति रसिया र पुटिन र मोदीको त कुरा भएर उनीहरूले 19 बुँदे सहमति गरेका छन्, एग्रिमेन्ट गरेका छन्, डिफेन्स प्याकेज गरेको छ, हो कि होइन?
हो। ओहो। ओहो।
र यसमा चाइना पनि छ।
हो।
भारतको प्रधानमन्त्री मोदीले हाम्रो सुशीला कार्कीलाई प्रधानमन्त्री हुँदाखेरि दिएको शुभकामना सन्देशमा नेपालमा शान्ति र स्थिरताको लागि अटल समर्थन छ भनेको थियो कि थिएन?
ओहो। थियो थियो, हो।
अटल भनेको के हो भने कुनै हालतमा पनि हामी शान्ति र स्थिरता बाहेक अरू चिज तिमीहरूले गर्यौ भनेदेखि हामी जे पनि गर्छौँ भनेको हो, जे पनि गर्छौँ भनेको हो।
मान्छे रवि बालेन कुलमानलाई मिलाइदिएकै हुनु अन्तर्राष्ट्रिय शक्तिले हो, विदेशी शक्तिले हो,
के को अन्तर्राष्ट्रिय भने अमेरिकन शक्ति, डिप स्टेट, भारतका विपक्षी दलका नेताहरू होइन, भारतका पनि विपक्षी दलका पार्टीहरू हो, कङ्ग्रेस आइके इन्डिया गठबन्धन, त्यो भयो आतङ्कवादी बिचौलिया सबैले नगरिकन त हामी नेपालीलाई त दबाउन सक्दैन।
पश्चिमाका खेमाको होइन, कङ्ग्रेस है निकट।
अमेरिकाले पाकिस्तानबाट बङ्गलादेशबाट मोदीलाई फ्याल्न सकेन।
हो। हो।
अब नेपालबाट हामी त सनातनी हो, हामी कहाँमा उनीहरू आइसकेपछि हाम्रो सभ्यता आस्था संस्कृतिमै उनीहरूले प्रहार गर्छन्।
हो।
त्यो प्रहार गर्दा अहिले बङ्गलादेशमा दुईटा हिन्दू मर्दाखेरि अहिले हाम्रो नेपालमा पनि त्यसको विरोध प्रदर्शन भएको छ कि छैन? तराईमा, भारतमा त हरेक सहरमा भएको छ, हो कि होइन?
हो, ठाउँ ठाउँमा भएको छ। हो। हो।
त्यहाँका 2 करोड के अरे हिन्दू र क्रिस्चियन्सहरूले शरण मागिसके, बोर्डर खोलिदेऊ, हामी त्यहाँ आएर बस्छौँ, यहाँ शान्ति हुन्छ अनि हामी फर्किन्छौँ भनेर भनिसके।
हो। हो।
भारतीयहरूले के भनेको छ भने हामी कहाँमा 3 करोडभन्दा बेसी बङ्गलादेशी छ, तिनीहरूलाई पठाइदेऊ वापस, ती 2 करोडलाई ल्याऊ भनेर भनिसक्यो नि। यो त आन्दोलन भइसक्यो।
हो। हो। अनि
त्यो आन्दोलनले नेपाललाई छुँदैन। नेपालमा 3 करोड बङ्गलादेशी मध्ये भागेर अहिले 25 लाखभन्दा बेसी आइसक्यो। अनि यहाँबाट आतङ्कवादी क्रियाकलाप, भारतमा हिन्दू मुस्लिम दङ्गा फसाद सुरु गर्यो। यहाँबाट चाहिँ त्रिभुवन एयरपोर्टबाट सुन, ड्रग्स कति भन्नु तपाईँहरूलाई, त्यो सबै ती भारतलाई अस्थिर गराउनलाई यो डिप स्टेट अमेरिकनहरूले गरेको, आतङ्कवादीले गरेको भनेर म भन्दैछु।
हो।
अब त्यही चिज नेपालबाट हुँदैछ, त्यो नहोस् चाइना र भारतले त्यो चाहेको, किनभने उनीहरूको रिलेसन राम्रो छ, अमेरिकासँग टक्कर लिनु छ।
हो।
हामी 1100 किलोमिटर त हामी त बोर्डर हो नि, हामी बङ्गलादेश होइन, श्रीलङ्का होइन, हामी मालदिप्स होइन कि हामीलाई नटेकिकन न भारत चाइना पस्न सक्छ, न चाइना भारत पस्न सक्छ।
हो।
हामी त बिचको पर्खाल हो नि, हामीलाई त भत्काउनु पर्यो कि परेन?
हो।
अनि यो पर्खाल नभत्कियोस्, बरु पर्खाले रहोस् भनेर उनीहरूले यो गरेको। अस्ति 24 गतेको आन्दोलनको दिन त्यहाँ TOB लगाएको छापेको ज्याकेट लगाएर 100वटा कि कतिवटा बुलेट मोटरसाइकलले त्यहाँ घुमाएको थियो कि थिएन?
हो। हो। इस्टर्न पुरै देखाएको थियो, तिब्बतियन ओरिजिन ब्लड भन्ने है, टिओबी हो, तिब्बतियन।
अनि हो त। अनि त्यो हुने बित्तिकै चाइनाले तिब्बतको बोर्डरमा सेना ल्याएर राख्नु पर्यो।
ओहो हो।
अनि त्यस्तो सेन्सिटिभ चिजमा यसरी जिस्केर हामीलाई एउटा बालेनको अनुहार देखाइदिएर, रविको अनुहार देखाइदिएर, कुलमानको अनुहार देखाइदिएर हामीलाई भुल भुलाउन सक्दैन क्या।
मान्छे यहाँ चाहिँ अहिले रवि बालेन कुलमान मिलाएर युक्रेनका राष्ट्रपति जेलेन्स्की जस्तै खडा गरिँदैछ, जो पश्चिमाका हालीमुहाली हुने देश ध्वस्त हुने अवस्था आउँदैछ पनि भन्छन्। यहाँ पनि नयाँ जेलेन्स्की खडा गर्ने यिनीहरू तिनजना मिलाउन्।
जेलेन्स्की भन्दा खतरनाक
ए जेलेन्स्कीभन्दा खतरनाक अझै
खतरनाक। त्यहाँ त अलिकता रसियालाई जमिन दिएपछि पुग्यो, यहाँ त हामी युक्रेन हुन्छौँ, युक्रेन अरे गाजा हुन्छ।
हो गाजा। ए पुरै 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 जनताको नि नाश, भौतिक सम्पत्तिको नाश, पुरै अस्तव्यस्त, तहस नहस।
गाजा तहस नहस हुन्छ। अब त्यो सहने कि नसहने अब तपाईँ हामीले बुझ्ने हो। म त त्यसको विरोध गर्दैछु, म त सुरुदेखि नै विरोध गर्दैछु। जुन दिन सुशीलाजीले शपथ खाइन् त्यसको भोलिपल्ट मैले भन्ने गरेको छु, यो 12 बुँदेको सरकार हो, यो ओलीको सरकार हो, प्रचण्डको सरकार हो, शेरबहादुरको सरकार हो, यो अमेरिकनले समर्थन गरेको सरकार हो, डिप स्टेटले समर्थन गरेको, कट्टरपन्थी मुस्लिम्सहरूले, आतङ्कवादीले, बिचौलियाले, भारतका मोदी विरोधी शक्तिले। ल अब यति भनेपछि पुगेन। अनि त्यो हामी आफ्नो टाँसिएको घरमा आगो लगाएर हामी बाँच्छौँ।
मान्छे मत हाल्दाखेरि नेपाली जनताले एकदमै ठुलो विवेक पुर्याउनु पर्यो होइन?
विवेक पुर्याउनु पर्यो होइन कि अब हामीले यिनीहरूलाई हराउन सक्ने शक्तिको खोजी गर्नु पर्यो। त्यो शक्ति आउँछ, हेर्दै जानु।
हर्क साम्पाङले त भन्नुभएको छ बालेन जहाँबाट उठे पनि देशको जुनसुकै कुनाबाट उठे पनि हामी हराउँछौँ, राष्ट्रवादी शक्तिहरूलाई हराउँछौँ।
अब मेरो त सल्लाह के हो भने हर्क, दुर्गा, राष्ट्रवादी, के अरे धर्मनिरपेक्ष विरोधी, राज संस्थावादी सबै एक आउनुपर्छ। डेमोक्रेट्सहरू यिनीहरूको विरुद्धमा आउनुपर्छ। कङ्ग्रेसका पनि सबै डेमोक्रेट्सहरू यङ जेनेरेसन आउनुपर्छ, एमालेका पनि आउनुपर्छ र अमेरिकालाई यहाँबाट आउन रोक्नुपर्छ। त्यो रोक्ने एउटै उपाय हो, यिनीहरूलाई यहाँबाट खेद्नुपर्छ।
मान्छे छुट्टै राष्ट्रवादी मोर्चा गठन गर्नु पर्यो अब उनीहरूको लागि लड्नको लागि होइन?
अब आउँछ नि, आउँछ नि।
तर रवि बालेन कुलमान मिल्दाखेरि धेरै जनता उत्साहित भएको जस्तो देखिन्छ नि फेरि, होइन र?
त्यो त तपाईँको फेसबुकको मात्रै हो। तपाईँ गाउँघरमा जानुहोस् न, 75 लाखको बचतकर्ताको पैसा खाइदिएको छ। त्यो कुरामा बोलेको छ यो गठबन्धनमा, 7 बुँदैमा छ, त्यो दुध किसानको छ, यहाँ मिटर ब्याजीको त्यो कुरा छ, हामीलाई भोलिदेखि खाना छैन, हाम्रो महँगाई छ, त्यसको कुरा छ।
हो, प्रधानमन्त्री बनाउने कुरा मात्रै छ।
10 वर्ष पर्खेपछि अनि खान पाउने अरे। 10 वर्ष हामी अमेरिकनलाई ल्याएर राख्छौँ भनेको हो नि इन्डाइरेक्ट तरिकाले। हामी कहिले पनि कसैको गुलाम भएनौँ, अब अमेरिकाको गुलाम हुने। अमेरिकाले पाकिस्तान कस्तो गरिदियो, बङ्गलादेश कस्तो गरिदियो, अफगानिस्तान कस्तो गरिदियो, भियतनाम कस्तो गरिदियो, कुवेत र मिडल इस्टमा के गरिदियो, लिबिया के गरिदियो, होइन, सिरिया के गरिदियो।
हो, हो,
त्यस्तै हुन दिने हामी? हामी त शान्तिको ठाउँ हो, हामी सनातनी हो। हामी भारत र चाइनाले हामी कहाँमा शान्ति र स्थिरता ल्याउन हामी मद्दत गर्छौँ, तिमीहरूको रक्षा गर्छौँ भनेको छ भने दुईटाले हाम्रो, एउटाले देब्रे हात समातेको छ, एउटाले दाहिने हात समातेको छ। तिनीहरूसँग हामीले सहकार्य गरेर नेपाल बचाउने कि अमेरिकालाई जिम्मा लगाउने? जुन चिज नेपालको इतिहासमा कहिले भएन, आज हामी अमेरिकनहरूको गुलाम हुन खोज्दैछौँ।
हो,
यो कुरा बुझ्नुपर्छ, यो बुझिन्छ, बुझाइन्छ। तपाईँ हेर्नुहोस् न, कोही पनि एनजिओसँग सम्बन्धित नभएको मान्छे छ यिनीहरूकोमा, सरकारमा मात्रै होइन, यिनीहरूको पार्टीमा।
सरकारमा ए हो, जतासुकै होइन, कोही बारबारा, कोही कता, कुन कुन फाउन्डेसनमा।
अनि होइन, एनजिओ कहाँबाट सञ्चालित छ? डिप स्टेट र अमेरिका र युरोपबाट छ कि छैन?
ओहो।
यिनीहरूले धर्मनिरपेक्ष हटाउँछौँ भन्न सकेका छ? यही संविधान उत्कृष्ट छ, हामी सङ्घीयता मान्छौँ भनेपछि त हामी त्यही 24 गते त्यही फ्याल्नलाई हामीले 78 जनाको आहुति दिएको, त्यत्रो नोक्सान खपेको, अनि फेरि त्यही ल्याउनको लागि चाहिँ गरेको। 78 जनाको ज्यानको किमत बालेनले दिनुपर्छ, रविले दिनुपर्छ, कुलमानले दिनुपर्छ नि।
बालेनले त भने सङ्घीयता चाहिन्छ, संविधान पनि राम्रै छ भने होइन, उनले त खालि चुनाव मात्रै गराउने उद्देश्य रह्यो।
हो त, राम्रो किन 78 त्यो आन्दोलन सबै हामीले गरेको त भन्दैसक्यो नि। अब नयाँ आउने सरकारलाई यिनीहरूलाई जेल हाल्नुपर्छ, म त त्यही देख्दैछु।
त्यो हुनसक्छ।
हुन्छ नि।
हर्क साम्पाङ कस्तो नेता हो त तपाईँले देख्दाखेरि? म कसैसँग सहमति गर्दिनँ, म एक्लै लड्छु, माटोको लागि लड्छु भन्छन् उनले।
अहिलेसम्म उनी अब धर्म के हो मलाई थाहा छैन, अब हेर्दा जनजातिकै हो, म पनि धरानकै हो, म उनीभन्दा दोब्बर उमेरले जेठो हुँला, म त धरानमै जन्मिएको मान्छे हुँ, त्यहाँको माटो पानी हावा सबै बुझेको मान्छे हुँ, हो कि होइन?
हो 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 हो
त त्यहाँ हामी फरासिलो ठाउँको मान्छे हो, होइन, हामी फरासिलो हो अघि।
हो, धुलो मैलोमा काम गर्छन् उनीहरू। हो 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 हो
अब एउटै के छ भने उनी पास्टर भन्छन्, क्रिस्चियन्सहरूलाई साथ दिएको छ भन्छन्, अलिकता के भन्छन् जनजातिको पक्ष लिन्छन् भन्छन्। अब जनजाति भएपछि त्यो त स्वाभाविक हो, तर उनी क्रिस्चियन हुन् भने पनि मलाई केही आपत्ति छैन। तर उनी अब त्यो क्रिस्चियन धर्मभन्दा माथि उठ्नु पर्यो, त्यो जनजाति आफ्नो जातभन्दा माथि उठ्नु पर्यो, किनभने 3 करोडको प्रधानमन्त्री हुने हो भने त्यस किसिमको व्यवहार ल्याउनु पर्यो, त्यस किसिमको सङ्गठनहरूसँग उनले के अरे आफ्नो गठबन्धन गर्नु पर्यो, हाम्रो सभ्यता आस्था संस्कृतिको बारेमा स्पष्ट कुरा भन्नु पर्यो, हामीलाई कसरी पेट भर्ने, कसरी हाम्रो दिनचर्या चल्ने त्यो भन्नु पर्यो।
होइन, उनले भनेको छ नि श्रमदानबाट अनि प्रकृति संस्कृति र प्रविधिको फ्युजन गरेर हामी देश बनाउँछौँ भन्ने।
त्यो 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 भेग कुरा गरेर हुँदैन। हामीलाई 5वटा चिज चाहिएको छ नेपालीलाई, खान, लाउन, बस्न, पढ्न र शिक्षा र दबाई।
ओहो ओहो हो हो
यो चिज कसरी दिन्छन् त्यो चाहिँ हर्कले भन्नु पर्यो। अबको जमाना त्यो अरेको कुराले कोही पत्याउनेवाला छैन, सबैका हात हातमा मोबाइल छन्, तपाईँ दिन सक्नुहुन्छ कि सक्नुहुन्न, हर्कले झुट बोल्यो कि बोलेन, उसले भनेको कुरा सही हो कि होइन भनेर तपाईँ एआई सिस्टममा हालिदिनुहोस्, त्यहीँबाट एकैछिनबाट निक्लिन्छ।
हो हो। एआईले नै हामीभन्दा अझै तिखारेर बौद्धिक परीक्षण गर्छ उसले नै।
अनि त्यो मात्रै होइन कि यसको उपाय के छ, म हर्कलाई पनि यही सल्लाह दिन्छु, सिक गर, सबैलाई ल्याऊ, तिमीहरू जनजातिले मात्रै देश बनेको छैन।
हो हो हो।
राजा पृथ्वीनारायण शाहले 4 जात 36 वर्ण भनेकै छ। त्यो सबै चिजलाई ध्यानमा राखेर नेपालको सभ्यता, आस्था र संस्कृति यो तिनवटाको सूत्रमा देशलाई बाँध, अनि मात्रै तिमी नेपालको नेता हुन सक्छौ। तर अहिलेको परिस्थितिमा अमेरिकन र पश्चिमाहरू र यो 12 बुँदेलाई फ्याल्नको लागि हामीले अहिले हर्कलाई साथ दिनुपर्छ। म त त्यो भन्छु, दुर्गालाई पनि भन्छु म। अब हर्कले पनि भोलि ऊभन्दा योग्य मान्छे, ऊभन्दा योग्य सङ्गठन आयो भने हर्कले पनि नेपाल आमाको लागि त्यसलाई साथ दिनुपर्छ। त्यस कारणले त्यो त्याग मात्रै होइन, यो 12 बुँदेवालासँग जानु हुँदैन, अमेरिकन गठबन्धनमा जानु हुँदैन।
त्यागको भावना हुनु पर्यो।
म त हर्कलाई यहीँबाट भन्दैछु, गयौ भनेदेखि तिमी पनि सिद्ध्यौ, तिमी पनि धर्ममा लाग्यौ अनि जातिमा लाग्यौ भनेदेखि तिम्रो पनि राजनीति छैन। निषेधको राजनीति नगर्नु, नेपाल आमालाई अगाडि राख्नु। कसरी हामी गर्न सक्छौँ, हामीसँग पैसा छ कि छैन। अहिले कुटो कोदालो गरेर 21औँ सदीमा विकास हुँदैन। अहिलेको जे हाम्रो टेक्नोलोजी छ त्यो ल्याउनु पर्यो। हामीसँग पैसा छैन भन्ने हो भने हर्कलाई म बताइदिन्छु, 32 खरब रुपियाँ हामीसँग सञ्चित छ।
हो
हरेक महिना 2.25 खरब रुपियाँ भाइ बहिनीले पठाउँछन्, त्यो डलर हो, हामीलाई डलर कोहीसँग माग्नु पर्दैन, हो कि होइन?
हो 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 हो
32 खरब र तपाईँको 26 खरब वर्षको आउँदाखेरि कति भयो?
हो हो
58 खरब भयो।
हो
12 खरब रुपियाँ अहिले ब्याङ्कमा छ, त्यो हाम्रै पैसा हो।
हो हो
70 खरब रुपियाँ छ। हाम्रो जिडिपी जम्मा 50 खरब हो।
हो
डेढा त हामीसँग पैसा छ। अनि हामीसँग खालि लगन र 21औँ सदीको टेक्नोलोजी चाहिएको छ। काम गर्ने मान्छे हाम्रा 1 करोड बाहिर छन्, अहिलेको नयाँ टेक्नोलोजी अनुसार काम गरेको छ।
हो
हामीसँग ट्रेन्ड स्किल्ड म्यान पावर छ, युथ छ 1 करोड, 70 खरब रुपियाँ छ। हामी दुनियाँमा बहुत कम यस्तो देश होला जसको प्रकृतिले दिनुपर्ने सबै चिज दिएको छ। गरम के अरे वेदरको पनि छ, ठन्डा वेदरको पनि छ, फेयर वेदरको पनि छ, पानी पनि प्रशस्त पर्छ, मलिलो पनि छ। हामी कहाँमा रामायणमा लक्ष्मण बेहोस हुँदाखेरि त्यो के जडीबुटी लिनलाई हनुमान हाम्रै हिमालबाट लिएर आएको, त्यस्तो भएको देश।
प्राकृतिक स्रोत र सम्पदाले भरिपूर्ण छौँ हामी।
त्यति मात्रै होइन, 70 खरब रुपियाँ छ हामीसँग।
अनि पैसाको अनि तपाईँहरू जस्ता युवाको पनि कमी छैन।
पैसाको पनि कमी छैन, लगानी सही लगानी गर्ने भन्ने कुरा मात्रै, कसरी गर्ने भन्ने कुरा मात्रै ध्यान।
सबैलाई तपाईँहरूले चाहिँ आफू आफ्नो व्यवसाय गर्नलाई र स्टार्टअप गर्नलाई तपाईँ पैसा दिन सक्नुहुन्छ, गर्नुहोस् न। भारतले गरेर देखाएको छ, तपाईँ सक्नुहोस्। तपाईँले सबैलाई लिएर हिँड्नुहोस् र अमेरिकालाई रोक्नुहोस्, तपाईँलाई नै म नेता मान्न तयार छु। तर संविधान संशोधन गरेर मात्रै जानुहोस्, यो व्यवस्था र यो संविधानमा चुनाव नलड्नुहोस्।
यहाँनिर जस्तो कतिपयले संविधान संशोधन कुरा गर्दाखेरि संविधान संशोधन हुने शर्तमा मात्रै अब संसद पुनर्स्थापना गरौँ भन्ने कुराहरू आइरहेको छ। तपाईँलाई के लाग्छ अहिले अब सर्वोच्चमा पनि रिट विचाराधीन चाहिँ कङ्ग्रेस मात्रै, एमाले त सुरुमै गएको थियो संसद पुनर्स्थापना माग लिन, अहिले कङ्ग्रेसका केही सांसदहरू, शेरबहादुर पक्षका सांसदहरूले पनि 60-65 जनाले हस्ताक्षर गरेर संसद पुनर्स्थापना हुनुपर्छ भनेर सर्वोच्चमा रिट जारी गरिसके, भन्नाले रिट दर्ता गरिसके। अब काङ्ग्रेस एमाले नै एक ठाउँमा आएर संसद पुनर्स्थापना हुनुपर्छ भनेर भन्न थाले भने सर्वोच्चले के गर्ला? हुन त कारण देखाउ आदेश जारी भएको छ, संसद पुनर्स्थापना होला?
होइन, त्यसो होइन, त्यो मैले भनिहालेँ नि, त्यसो एउटा सर्वपक्षीय जति स्टेक होल्डर छन्, पार्टी मात्रै होइन, दल मात्रै होइन, त्यसमा अब सनातनी सङ्घ संस्था छन्, राज संस्था छ, क्षेत्रीय संस्था छन्, होइन, जातीय संस्था छन्, ती सबै राखेर एउटा सर्वपक्षीय भेला गरौँ।
हो हो
नेपाल आमाको लागि के चाहिन्छ त्यसमा विज्ञहरूलाई राखौँ, गम्भीर छलफल गरौँ हप्ता दिन, अनि एउटा निर्णय गरेर त्यसलाई संविधान संशोधन गरेर जाने कि जनमत त्यसको लिने, दुईटा जे गरे पनि हुन्छ।
हो, गम्भीर छलफल गरौँ।
हामीलाई चाहिँ यो जुन काउसो छ, जुन कोड लागेको छ, त्यो हट्यो भने हामी त स्वच्छ नेपाली भइगयौँ नि, त्यति खोजेको त हो नि हामी,
हो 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 भन्नाले अब दीर्घकालीन शान्ति हुनको लागि चाहिँ त्यसरी निचोड निकाल्नु होइन, त्यसपछि कोही कराउँदैन, को न राजावादी भन्छन् न केवादी भन्छन्, अब त्यसपछि कोही पनि
हो त नि। त्यो हर्कले नै गरिदियोस् न, हर्कले गरिदियोस्, अनि हर्कले गरिदियोस्, त्यसमा पार्टीहरूले साथ दियोस्।
ए देशवादी राष्ट्रवादी हुन्छ सबै। हो
होइन भने पार्टीका कोही युवा शक्ति निक्लिएर चाहिँ आएछ भने हर्कले पनि साथ दिनु, कुरा गरेर बस्नु।
रवि बालेन कुलमानबाट चाहिँ सम्भव छैन अब।
होइन उनीहरू आउँछन् भने बसुन् न, उनीहरूबाट त सम्भवै छैन। उनीहरूले त सबैलाई हराएर सिद्ध्याएर दुई तिहाई लिएर आएर अनि हामी राज्य गर्छौँ भनिसकेपछि त उनीहरू त सर्वपक्षीय छँदै छैनन् नि। उनीहरू त अमेरिकनको लागि एकोहोरो छन् उनीहरू।
ए
यो त राष्ट्रहितमा छैन नि।
मान्छे संसद पुनर्स्थापनै हुन सक्छ त्यो गोलमेज सम्मेलन के तपाईँले भन्नु नि सर्वपक्षीय छलफल
सर्वपक्षीय हो भने जे पनि हुनसक्छ।
ए चुनावमा जान सक्यो अथवा संसद बनाएर संसद स्थापना गरेर पुनर्स्थापनाको बल्ल चुनावमा जान सक्यो।
जब होइन, जब सुशीला देश बचाउन सुशीला प्राइम मिनिस्टर हुन सक्छिन् भनेदेखि सर्वपक्षीय भेला हुन सक्दैन भनेर कसले रोक्छ? सुशीलालाई कसैले रोक्यो त?
हो
अनि फेरि अर्को हिंसा सुरु गर्ने, अरू 100 जनाले ज्यान फाल्नुपर्ने, अनि अरू 1 खरबको चाहिँ सम्पत्ति डढाएर अनि मात्रै हुनुपर्ने। अनि के हामी चाहिँ ऊ के अरे मरुभूमि भएर चाहिँ अनि नेपाल बाँच्नुपर्ने? नेपाल बचाउनेपट्टि चाहिँ लागौँ न। यो नेपाल सिद्ध्याउने गठबन्धन हुँदैछ। अमेरिकनले यहाँ आएर उसले अमेरिकाले खुट्टा राखेको कुनै पनि देश उन्नति गरेको छ भने देखाइदिनु, देखाइदिनु।
ऊ आफै त शक्तिशाली बन्या होला दुनियाँलाई चाहिँ,
अनि ऊ आफै सिद्धिसकेको छ।
ए ऊ आफै पनि सिद्धिएर
अब अहिले ल भन्नुहोस् त, अब अहिले युएनमा भारतले भनिदियो यस्तो युएन चल्दैन, एकनासे चल्दैन भनिदिइसक्यो। अब अहिले के फाइभ अरे, C5 कोर 5 भनेर चाहिँ म के अरे ट्रम्प भन्दैछ।
C5 G5 को कुराहरू आइरहे। हो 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 Bharat, China,
त्यसमा को को छ? Bharat, China, Russia,
America आफै अनि फ्रान्स होला, ए जापान हो, जापान चाहिँ हो, सही भन्नु हो।
होइन जापान। हेर्नुहोस् हो कि होइन? चारवटा एसियन कन्ट्री, एउटा अमेरिकन। ऊ देखिसक्यो म अब यिनीहरूले मलाई छोड्यो भनेदेखि म सिद्धिने भएँ भनेर त
उसले पनि युरोपियन युनियनलाई युरोपलाई त पाखा लगायो होइन।
त्यो सबैलाई छोडेर बरु मलाई पनि बचाऊ भन्दैछ भने त्यसको खुट्टा समात्न हामी बालेनको खुट्टा किन समात्नु? त्यसको खुट्टा समात्नेको खुट्टा किन समात्नु? त्योभन्दा मूर्खता के हुन्छ? ऊ हाम्रो खुट्टा समात्न आइराखेको छ भने हामीले भारत र चाइनासँग मिलेर यत्रो पैसा छ, हामीले अहिले चिकन नेक भन्छन् त्यो बङ्गलादेशको छेउको बाटोमा हाम्रो पूर्व पश्चिम राजमार्ग चाहिँ 8 लेनको इन्टरनेसनल स्ट्यान्डर्डको बनाइदियो भनेदेखि त्यहाँ तपाईँको सेभेन सिस्टर भनेको त्यहाँ जुन 7वटा स्टेट छ होइन, आसाम, मेघालय, त्रिपुरा, यो नागाल्यान्ड, मिजोरम, अनि अरुणाचल, सिक्किम, यी सबैका मान्छे त्यो नेपालबाट जान्छन् नि, दिल्ली जानु पर्यो, पन्जाब जानु पर्यो भने त्यहाँबाट जान्छन्।
हो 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 हो।
हामीलाई त्यही पैसा आउँछ। हाम्रो नेपालको 150 किलोमिटर हामीले बाटो खोलिदियौँ चाइना र भारतको भनेदेखि मार्केट त्यहीँ छ, हाम्रा पनि सामान बिक्छन्, हामी कहाँमा मान्छे काम गर्न आउँछन्, हामीले काम गर्न जानु पर्दैन। यस्तो हुँदा हुँदै स्वर्गलाई यो अमेरिकनको घुँडामा राखेर हामीलाई यिनीहरूले चाहिँ हामीलाई चाहिँ स्लेब बनाउँदैछन्, दास बनाउन खोज्दैछन्। योबाट हामी बाँच्नुपर्छ। म त मेरो बोल्ने त म कसैको लागि भनेको छैन, जसले यहाँ शान्ति र स्थिरता ल्याउँछ त्यसको लागि म बोल्ने हो। मेरो काम त जनतालाई देखाइदिने, बरु हर्कलाई साथ दिउँ, दुर्गालाई पनि मेरो मतलब त्यो हो। र सबै बसेर
होइन, यो बिचमा तपाईँले हर्कलाई साथ दिउँ, दुर्गालाई पनि साथ दिउँ भनेर दुर्गा पनि इलाम, दुर्गा पनि धरान गए हिजो होइन, अब हामी मिलौँ भनेर उनले पनि आह्वान गरिरहेको छ हर्क साम्पाङले।
हो, ठिक छ, त्यो पनि मिलौँ,
भनेपछि अब यता राष्ट्रवादी शक्तिहरू छुट्टै तरिकाले एक हुने आह्वान अपिल।
हो, राज संस्थावादी पनि मिलौँ, राज संस्थावादी पनि मिलौँ, के अरे सनातनीवादी पनि मिलौँ। कङ्ग्रेसको 80% सनातनी पक्षका छन्, हो कि होइन, राज संस्था पक्षका छन्, ती सबै आउँछन् नि। अनि एउटा नयाँ गठबन्धन बनाएर नयाँ नेपाल बनाउँ न, पैसा छँदैछ, मान्छे छँदैछ, के अरे टेक्नोलोजी छँदैछ। अब हुँदाखेरि पनि नगर्ने भनेपछि केही हुन्छ त जनक भाइ?
हो। सोमबार जस्तो यो जेनजी आन्दोलनको जनधनको क्षति विषय गोली चलाउने विषयमा विवाद भइराख्दाखेरि, हत्याको विषयमा विवाद भइराख्दाखेरि गोलीबहादुर कार्की नेतृत्वमा जुन जाँच आयोग बनाएको छ त्यो आयोगमा गएर चाहिँ तत्कालीन गृहमन्त्री रमेश लेखकले बयान दिए र त्यसपछि पत्रकार सम्मेलन गर्दाखेरि मैले गोली चलाउन आदेश दिएकै थिएन भन्ने हिसाबले बोलिरहे। अब केपी ओली त एक टेलिभिजनमा त मलाई छातीमा गोली ठोक्यो हुन्छ, म यो कार्की आयोगमा बयान दिन जान्न भन्ने कुरा गरे। अर्को कुरा अब एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट अध्यक्षमा निर्वाचित हुने बित्तिकै उनले एमालेको शीर्ष नेतृत्व छोयो भने यो सरकार ढल्छ, देश ठप्प पार्छौँ, हामी ढाल्छौँ यो सरकार, कार्यकर्तालाई त्यसरी नै उनले उत्तेजित पनि बनाए। अब के छ सर, रमेश लेखकपछि अब केपी ओली पनि बयानमा जान्छन्, कारवाही हुन्छ उनीहरूलाई, के हुन्छ?
होइन, त्यसपछि निकै नरम भइसकेका छन् ओली। त्यसपछि उनले के अरे प्रतिनिधि सभा पुनर्स्थापना गरौँ, सर्वपक्षीय सरकार बनाऊँ, संविधान संशोधन गरौँ, ओलीले नै भनेका छन्।
हो
अब उनले बयान पनि दिन्छु भनेको छ। अब अलिकता बुढा छन्, 4टा मृगौला झुन्डिराखेका छन्, उनलाई हिँड्न पनि अप्ठ्यारो होला, त्यहीँ गएर बयानले पनि केही फरक पर्दैन।
ए हो हो हो
डर एउटै हो मलाई, ओलीलाई। मेरो यहाँबाट एमालेका भाइ बहिनीहरूलाई मेरो सल्लाह के हो भनेदेखि बिर्सेर पनि जतिसुकै ब्ल्याकमेल गरोस् अमेरिकाले, जतिसुकै प्रेसर गरोस्, बिर्सेर पनि अमेरिका ल्याउने गठबन्धनलाई सहयोग नगर्नु। कहीँ मलाई डर के छ भने
होइन, बालेन र एमालेको त केपी ओलीको त सधैँ द्वन्द्व भइरहेको थियो हिजो।
होइन, तपाईँ बुझ्दै बुझ्नुहुन्न, यहाँ अमेरिकाले मिलाइदिँदाखेरि मिलिहाल्छ। अस्तिसम्म के अरे कुलमान नमिल्ने नमिल्ने भनेर कुदिरहेको थियो होइन।
हो हो, पार्टीको अस्तित्व नै समाप्त गरेको कता हुँदैन भनिरहेको थियो, रातारात मिलायो।
हिजो बाँकी रह्यो त पार्टीको अस्तित्व कसले गर्यो?
त्यही त, उपसभापतिमै उनले चित्त बुझाए।
सुन्नुहोस् न, अमेरिकाले डिप स्टेटले फोन आएपछि जानु पर्यो।
ए
भोलि के अरे ओलीले चाहिँ त्यो दबाबमा नपर्नु, यिनीहरूप्रति नजानु।
हो हो,
ओली गयो भनेदेखि उनीहरू बलियो हुन्छन्, हामी झन् सतर्क हुनुपर्छ, त्यो चाहिँ नहोस्।
हस्, यो मात्र संवाद, धन्यवाद।
धन्यवाद।